नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सरकारद्वारा आउँदो आर्थिक वर्षको बजेटमा 5वटा मुख्य प्राथमिकता कायम। आउँदो आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनद्वारा बजेटको प्राथमिकता प्रस्तुत। आगामी आर्थिक वर्ष आर्थिक सुधारको वर्ष हुने अर्थमन्त्री वर्षमान पुनको घोषणा। सरकारको निरन्तरको प्रयासबाट आर्थिक क्षेत्र चलायमान बन्दै गएको भनाई। सरकारले आउँदो आर्थिक वर्षमा प्रदेश र पालिकामा राजस्व बाँडफाँड र अनुदान गरी 5 खर्ब 67 अर्ब रुपैयाँ हस्तान्तरण गर्ने। समानीकरण अनुदानतर्फ प्रदेशका लागि 60 अर्ब र पालिकाका लागि 88 अर्ब रुपैयाँ विनियोजन। अर्को वर्ष 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य। पर्यटन क्षेत्रका लागि 11 अर्ब 91 करोड बजेट विनियोजन। कृषिमा 57 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन। मृग पाल्नेदेखि गाँजा खुला गर्ने सम्मको कार्यक्रम। उद्योगमा लक्ष्य अनुसारको आएन बजेट, 6 अर्ब 55 करोड विनियोजन। 900 मेगावाट बिजुली थप्ने सरकारको लक्ष्य। ऊर्जा क्षेत्रमा 50 अर्ब 74 करोड रुपैयाँ बजेट। वन तथा वातावरण मन्त्रालयका लागि 15 अर्ब 70 करोड बजेट विनियोजन। अर्थमन्त्री वर्षमान पुनद्वारा सो बजेट घोषणा गरेको जानकारी। 2 लाख बेरोजगारी व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगार प्रदान गर्ने सरकारको घोषणा। यस कार्यक्रमका लागि 6 अर्ब बजेट विनियोजन। सहकारीमा डुबेको 5 लाखसम्मको रकम सरकारले फिर्ता दिने। भूमि मन्त्रालयको बजेट 6 अर्ब 82 करोड रुपैयाँ विनियोजन। सहकारीमा डुबेको 5 लाखसम्मको रकम सरकारले फिर्ता दिने। भूमि मन्त्रालयको बजेट 6 अर्ब 82 करोड रुपैयाँ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 6 अर्ब रुपैयाँ बजेट विनियोजन। न्यूनतम 100 दिनको रोजगारीका लागि 2 लाख मानिसलाई रोजगारी दिने। झोलुङ्गे पुल निर्माणका लागि 3 अर्ब 40 करोड रकम विनियोजन। अर्थमन्त्री वर्षमान पुनद्वारा सो बजेट घोषणा गरेको जानकारी। आगामी 10 वर्षमा 30 खर्बको सूचना प्रविधि निर्यात गर्ने सरकारद्वारा लक्ष्य तय। 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित 30 खर्बको प्रविधि निर्यात गर्ने लक्ष्य तय। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 7 अर्ब 35 करोड विनियोजन। संघीय सदनमा प्रस्तुत गरेको बजेट भाषणमा उक्त बजेट विनियोजन गरेको घोषणा। सरकारी कार्यालयहरूमा अबदेखि विदेशी गलैँचा प्रयोग गर्न नपाइने। आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्रीद्वारा सरकारी कार्यालयहरूमा स्वदेशी गलैँचा प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको जानकारी। काठमाडौँ र बुटवलमा सरकार र निजी भवन उपयोग गरेर सूचना प्रविधि पार्क बनाउने सरकारको घोषणा। पार्कमा 3 वर्षसम्म कुनै शुल्क नतिरी बसेर काम गर्न सकिने। 17औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा नेपालले गरेको अभ्यास विश्वसामु नवीन उदाहरणका रूपमा स्थापित भएको उल्लेख। संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लाग्यो। गोर्खा मिडिया नेटवर्कमा पैसा गएका सहकारीको पनि छानबिन हुने। विराटनगरमा श्रमदान रोजगार मेला आयोजना हुने। जेठ 17 र 18 गते हुने 2 दिने मेलामा आन्तरिक रोजगारीलाई प्रवर्धन गर्दै वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने उद्देश्य। झापामा भोलिदेखि पोलियो विरुद्धको सुईबाट लगाइने खोप लगाइँदै। झापामा विद्यालय लक्षित 552वटा खोप केन्द्र तोकियो। वसन्तयामको सगरमाथा आरोहण सकियो। यस वर्ष 600 जना भन्दा धेरै शिखरमा पुगे। पानी पर्न थालेपछि डेङ्गीको जोखिम बढ्यो। 61 जिल्लामा संक्रमण फैलियो। पछिल्ला वर्षहरूमा ओखलढुङ्गामा आगलागी र वन डढेलोको घटना बढ्दै। मानवीय लापरवाही मुख्य कारण, डढेलोले वन जङ्गल उजाड बन्दै। यार्सा गुम्बा टिप्न डोल्पा गएकी रुकुम पश्चिमकी युवतीको मृत्यु। 8 बिस्कोट नगरपालिका 4 की 22 वर्षीय जमुना विष्टको मृत्यु भएको प्रहरीद्वारा जानकारी। अस्ट्रेलियामा माछा मार्ने क्रममा समुद्रमा डुब्दा 2 जना नेपाली युवकको ज्यान गयो। ज्यान गुमाउनेको पहिचान खुल्न बाँकी। भारतको मिजोरममा एउटा ढुङ्गा खानीमा पुरिएर 10 जनाको ज्यान गयो, केही व्यक्ति बेपत्ता। छिट्टै जासुसी भू उपग्रह प्रक्षेपण गर्ने उत्तर कोरियाको तयारी। अमेरिका, दक्षिण कोरिया र अन्य देशलाई यस विषयमा हस्तक्षेप गर्न जापानी प्रधानमन्त्रीको आग्रह। भारत र दक्षिण बङ्गलादेशको तटीय क्षेत्रमा आएको रेमल नामको आँधीका कारण अहिलेसम्म 16 जनाको मृत्यु, 84 लाख मानिस प्रभावित।
पाकिस्तान र इङ्ल्यान्ड बीचको तेस्रो T20 cricket आज हुँदै खेल नेपाली समय अनुसार राति 11:15 बजे सुरु हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।